यहाँ त जाम त धेरै पो बस्यो त। आम्मामा, जाँदाखेरि त हिँड्दै गएको भए म छिटो पुग्थेँ पुतली सडक। यही हो स्कुटीको डक्टरको अर्को हस्पिटल। हेलो नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू नि सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। म चाहिँ यति बेला दिक्क लगाइसकेँ। काठमाडौँको भ्लगहरू छ एउटा, यही हो लास्ट अब। अनि यताको भ्लगहरू अब आउँछ, कन्टिन्यू हेरिदिनु होला। अनि तपाईँहरू जो जो नयाँ हुनुहुन्छ एक सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक कमेन्ट चाहिँ गरिदिनु होला। अनि भिडियोहरू पनि अब आफ्नो व्यस्तताको कारणले चाहिँ मैले लगाउनु अलिकति पाइरहेको छैन। यो चाहिँ अब 6-7 दिन 6-7 दिनमा एउटा आइरहेको छ। अलिकति समय फुर्सद मिल्ने बित्तिकै चाहिँ म 2-3 दिनमा भिडियो चाहिँ एकदम चाँडो चाँडो लगाउने कोसिसमा छु। साथ सपोर्ट चाहिँ गरिदिनुहोस् तपाईँहरूले है। अनि अघि यो तिनकुने लाइनमा यति धेरै जाम थियो त, अहिले त छैन त लाइन। के जाम अहिले के भएको? अहिले त छैन त। यहाँ त जाम त धेरै पो बस्यो त। आम्मामा, जाँदाखेरि त हिँड्दै गएको भए म छिटो पुग्थेँ पुतली सडक। त्यति धेरै जाम थियो भने अहिले त छैन त जाम त फेरि। म चाहिँ फेरि पनि घरबाट निस्किसकेको। अब अहिले चाहिँ बेलुका बेलुका भइरहेछ। अनि म चाहिँ अङ्कलसँग एकछिन ग्यारेजतिर हिँडेको शङ्खमूल। अनि स्कुटी बनाउनु दिनु छोडिनु भएको थियो, त्यही लिनलाई जाँदै गरेको। त्यही हो, पुतली सडक गइयो आइयो। अनि एकछिन अब काम परेर फेरि पनि म निस्किसकेँ, रोडैमा निस्किसकेँ। तपाईँहरूसँगै बोल्दैछु, के भन्नु अरू है, यस्तै छ। अनि जाँदैछौँ हामी चाहिँ शङ्खमूलतिर स्कुटी लिनलाई, रफ्तारमा जाँदैछौँ।
एक हप्ता भयो लिन के अरे ल्याउन जानु नभ्याएर एक हप्ता 10 दिन भइसक्यो।
हजुर हजुर, ल्याउनु न स्कुटी छोडेको 1-1.5 हप्ता भइसक्यो, ल्याउनु जानु नभ्याएर चाहिँ अहिले जाँदै गरेको। अब यति बेला साइजु र जाँदै गरेको। बनिसक्यो नि स्कुटी, चलाउनु मात्र बाँकी छ। त्यसै त भन्नु पर्ला। यो भित्रको बाटोहरू पनि धेरै जाम हुन थाल्यो बिहान र बेलुका त। हाइवेको त कुरै छोडिदिउँ।
उहाँहरू कसरी बस्यो
हो
बसाइको जग्गा।
ल, यो त अचम्म गरी पो त हौ बसाइ पनि। अम्बो,
यो अलिक
फुलपाती कसले चढायो निलैलै निलैलै। माया गीत पनि आउँदैन र त, त्यति नै आउँछ। दोभान यता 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 दोभान च्यासल हिमालयन। यहाँ चाहिँ मान्छेहरू आजभोलि गेम खेल्दैन के हो यहाँ?
खेल्छ।
खास चाहिँ जहिले पनि यत्तिकै मात्र देख्छु क्या खालि।
आजकल ऊहरू मात्रै खेलाएको क्या, पहिले यतिकै खेल्थ्यो जस्तो लाग्यो, आजकल खेल्ने त्यसरी दिँदैन।
के जाम यस्तै हो त हाम्रोतिर जहिले नि। फुलपाती कसले चढायो ए सोल्टी कहाँ हानेको यार। तिरतिरे मामा पिरपिरे मामा फुलपाती कसले यहाँ
यहाँ डेन्जर आगो लाग्यो यहाँ डेन्जर आगो लाग्यो त्यो पुरै यहाँको माथि पछाडि चढेर होइन, यिनीहरू सब बढेको कतिवटा
यहाँ जस्ट हामीहरू चाहिँ स्कुटी लिनलाई आइसक्यौँ ग्यारेजमा। स्कुटी यहाँ छ, मान्छे छैन, ग्यारेज यहाँको बन्द छ, अर्को ग्यारेज जान लाग्यो। स्कुटी चाहिँ यहाँ छ। अब हामी स्कुटीको डक्टरलाई भेट्नु हिँडेको। स्कुटी यहीँ छ है। अझै पनि अब कामसाम सबै स्कुटीको चाहिँ सकाइसक्नु भयो जस्तो लाग्यो। अब स्कुटीको डक्टरलाई भेट्छौँ, त्यस पछाडि हामी स्कुटी लिएर ग्यारेजबाट निस्कन्छौँ। ए स्कुटीको डक्टरको ग्यारेज चाहिँ दुई तिनवटा रहेछ, यहाँको बन्द छ। परतिर कता छ अरे एउटा ग्यारेज, त्यहाँ हिँडेको। अब स्कुटी यहाँ छ, मान्छे पर छ, डक्टर अब भेट्नलाई हामी हिँडेको सिधै। यही हो स्कुटीको डक्टरको अर्को हस्पिटल।
वाक्य लागेर अनि वेल्डिङ गरेर माथि मिलाएको।
म चाहिँ भिडियो इन गर्न आएको। अनि त्यही अघि के अरे ग्यारेज गइयो, ग्यारेज गएपछि स्कुटीहरू भयो बनाइराख्नु भएको रहेछ। दुईवटा ग्यारेज रहेछ दाइहरूको। अनि जस भयो स्कुटी लियौँ, दाइहरूसँग यसो बसेर चियासिया खाइयो होइन, गफ गरियो एकछिन। अनि म चाहिँ सिधै घर आएँ। भिडियो बनाउनु पाइएन अलिकति, किनभने अलिकति गुनासै भयो। भिडियो बनाउनु पाइनँ किनभने अब क्यामेरामा ब्याट्री एउटा मात्र थियो, एउटा बोकेको थिइनँ नि त एक्स्ट्रा। अनि भिडियो ब्याट्री ठ्याक्कै सकियो होइन, अफ भयो। अनि भिडियो बनाउनु पनि पाइनँ क्या त्यति मजाले। अनि मजाले भनौँ मतलब गोप्रोको ब्याट्री चाहिँ सकिहाल्यो, अफ भइहाल्यो। अनि म चाहिँ अनि सिधै एकछिन लन्डी गयो, लन्डीमा गएर एकछिन बसेँ, त्यस पछाडि सट्ट अनि घर आइसकेँ। अनि त्यही हो, भिडियो इन गर्नलाई आएको। भिडियो कस्तो लाग्यो जस भिडियो त्यही हो, अलिअलि भिडियोहरू बनाएको थियो, हेरिहाल्नु होला, कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट छोडिदिनु होला। अनि म चाहिँ त्यही 7 बज्न लाग्यो होला, म चाहिँ यति बेला घर आइसकेँ स्कुटी लिएर। अनि अङ्कल चाहिँ उतै लन्डीमै हुनुहुन्छ, उतै रहनुभयो, किनभने अब भिडाम भिड छ नि त लन्डीमा। अनि भिडाम भिड भएको कारणले चाहिँ अब त्यहाँनिर एकछिन काम गर्नु थाल्नुभयो। म चाहिँ सिधै घर आएर भिडियो छतमा आएर इन्डिङ गर्दैछु। त्यति भन्दै अनि यो भिडियोबाट छुट्टिन्छु, अर्को भिडियोमा भेटौँला, चाँडै आउँछ अर्को भिडियो पनि भन्दै टाटा बाबाई, नेक्स्ट भिडियोमा भेटौँला है त सबैजनाले। अनि हस्, धन्यवाद धेरै धेरै तपाईँहरूलाई।